राज्य मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन, गलत मान्छेको संगत नगर्नु, परिणाम आउने गरी काम गर्नु। कुलमानले दोहोऱ्याए फेरि उद्योगको लाइन काटे कुरा, त्यसअघि नै बर्खास्त गर्ने प्रधानमन्त्री ओलीको तयारी। मौद्रिक नीतिबारे बालवाला अर्थमन्त्री र पूर्व अर्थमन्त्री बीच छेडछाड, गभर्नरलाई यो गर त्यो नगर भन्न मिल्दैन, अर्थमन्त्रीको भनाई। लेखा समिति सभापति पोखरेल र सांसद मोदीबीच चर्काचर्की, सत्ता पक्ष विद्युत महसुल नतिर्ने उद्योगीको पक्षमा लाग्यो। काठमाडौँबाट पोखरा उडेको बुद्ध एयरको जहाजमा प्राविधिक समस्या देखिएपछि काठमाडौँ फिर्ता। एमाले सचिव रघुवीर महासेठ किन रोजे परराष्ट्र विभाग, यसको पुरै जानकारी। मुख्यमन्त्री सोडारीले राजीनामा दिएपछि सुदूरपश्चिममा कांग्रेसलाई सरकार बनाउने बाटो खुल्यो। सुदूरपश्चिमको मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान। कक्षा 12 को पूरक परीक्षा भदौ 25 र 26 गते। प्राधिकरणसँग टीओडी मिटरको प्रमाण हुँदाहुँदै पनि लुकाइयो, उद्योगी व्यवसायको भनाई। संविधान संशोधनको माग गर्दै नेपाल बारले बुझायो प्रधानमन्त्रीलाई ज्ञापन पत्र। बयान फेरेपछि सरकारी साक्षी विरुद्ध भ्रष्टाचारको मुद्दा। कोटी होम महायज्ञले देशमा आध्यात्मिक चेतनाको लहर ल्याएको छ, सीके राउतको भनाई। काठमाडौँको गेस्ट हाउसमा महिला घाँटी काटिएको र पुरुष झुन्डिएको अवस्थामा मृत फेला। दाँत क्लिनिकको आवरणमा ठगी धन्दा, स्माइल लाइन डेन्टलका संचालक फरार। टर्कीमा इन्स्टाग्राममाथि प्रतिबन्ध। र अन्त्यमा भारतमा बाढीको कारण 13 जनाको ज्यान गयो लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौं। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बन्धित मन्त्रीलाई सघाएर परिणाम आउने गरी काम गर्न नवनियुक्त राज्य मन्त्रीहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा नवनियुक्त 3 राज्य मन्त्रीको शपथ ग्रहण समारोहमा बधाई तथा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले राज्य मन्त्रीको मुख्य काम सम्भवतः मन्त्रीहरूलाई सहयोग गर्ने भएकाले रचनात्मक भई आफ्नो कार्यक्षेत्रको सदुपयोग गर्न सुझाव दिएका हुन्। सम्भवतः मन्त्रीहरूले पनि राज्य मन्त्रीलाई आवश्यक जिम्मेवारी दिने र परिणाम निकाल्ने विषयमा ध्यान दिन आग्रह गरेका छन्। अहिलेको विषय परिस्थितिलाई अनुकूल स्थितितर्फ लैजान आफूहरू प्रयत्न रहेको बताउँदै प्रधानमन्त्री ओलीले नवनियुक्त राज्य मन्त्रीलाई गलत मान्छेहरूको संगत र उनीहरूको प्रलोभनमा नपर्न सचेत गराएका छन्। राज्य मन्त्रीहरूले मन्त्रालयसँग सम्बन्धित सबै विषयमा विस्तृत अध्ययन गरेर सूचनाको भण्डारका रूपमा रहन र मन्त्रीहरूलाई सहयोग गर्न आग्रह पनि गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिक रहेको इन्धन भण्डारणले खतरा हुने भएकाले भण्डारणलाई अन्यत्र स्थानान्तरण गर्न पनि मन्त्री राज्य मन्त्रीलाई निर्देशन दिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 60 दिनभित्रमा बाँकी विद्युतको बक्यौता नतिरे उद्योगको लाइन काट्ने चेतावनी दिएका छन्। शुक्रबार बसेको संसदको लेखा समिति बैठकमा घिसिङले निश्चित समय दिएर पैसा तिर्ने शर्तमा 6वटा उद्योगको काटिएको लाइन जोडिएको भन्दै पैसा नतिरे फेरि लाइन काट्ने बताएका हुन्। 60 दिनभित्र महसुल तिरेनन् भने लाइन काट्नुको विकल्प हुन्न। लाइन काट्न अवरोध हुँदा बक्यौता बढेको छ। राजस्व उठाएर लगानी गर्ने हो, कर्मचारीलाई बाँड्ने होइन। बैठकमा उनले भने, देशका सबै निकायमा निर्णय भइसकेपछि हामीले लेखा समितिमा अहिले छलफल गरिरहेका छौं। यो विवादलाई चाँडै सल्टाउन पर्छ, उनको भनाइरहेको थियो। प्राधिकरणले बिजुली महसुल विवादमा 25 असारदेखि Reliance mill, Ghorai cement, Arghakhanchi cement, Jagadamba steel, Jagadamba र हुलास स्टिल गरी 6 उद्योगको लाइन काटिदिएको थियो। तर अर्थमन्त्री केपी शर्मा ओलीले तत्काल लाइन जोड्न निर्देशन दिएका थिए। पैसा नतिरेसम्म लाइन नजोड्ने प्राधिकरणको निर्णय र तत्काल लाइन जोड्न प्रधानमन्त्री निर्देशनले दुवैबीच टसल समेत परेको थियो। प्रधानमन्त्री स्तरबाटै निरन्तर दबाव आएपछि प्राधिकरणले शर्तसहित लाइन जोडिदिएको थियो।
यसैबीचमा चालु आर्थिक वर्षको मौद्रिक नीतिलाई लिएर वर्तमान अर्थमन्त्री र पूर्व अर्थमन्त्रीबीच छेडछाड चलेको छ। सत्तारूढ दल भए पनि नेकपा एमालेका उपाध्यक्ष समेत रहेका अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतबीच छेडछाड चलेको हो। समितिमा पूर्व अर्थमन्त्री डाक्टर महतले सरकारले अस्वाभाविक रूपमा नेपाल राष्ट्र बैंक र गभर्नरमाथि दबाव दिएर चाहिने भन्दा पनि खुकुलो मौद्रिक नीति ल्याएको टिप्पणी गरे। मुलुकको अर्थतन्त्र खुल्ला छान्ने गरी सुधार अझै भइ नसकेको अवस्थामा नेपाल राष्ट्र बैंकले सबै लगानीका ढोका खुल्ने गरी खुकुलो मौद्रिक नीति लिएकोमा असन्तुष्टि व्यक्त गर्दै उनले यसले अर्को वित्तीय अराजकता ल्याउन सक्ने खतरा बढाएको औंलाएका छन्। यसअघि पनि केन्द्रीय बैठकले निकै खुकुलो मौद्रिक नीति लिएको थियो। खास गरी कोभिड-19 पछि सुस्ताएको अर्थतन्त्र चलायमान गर्ने र व्यापक उत्पादन र रोजगारीमा जाने गरी केन्द्रीय बैठकले खुकुलो मौद्रिक नीति लिएको थियो, जसका कारण अत्याधिक कर्जा प्रवाह भए, तर यो सफल हुन सकेन। प्रवाहित कर्जा उत्पादन रोजगारीमा गएन, डाक्टर महतले भने। बरु यस्तो कर्जा खराब ठाउँमा गएर फस्दा ब्याङ्कहरूले उठाउन सकेनन्। सोही दबाव अहिले पनि ब्याङ्कहरूले भोग्दैछन्। पछि फेरि राष्ट्र बैंकले कसिलो मौद्रिक नीति लिँदा उत्पादनसँगै व्यापार तथा भन्सार राजस्व टाइट भएको र यसको असर अर्थतन्त्रमा परेको उनले तर्क गरेका छन्। मुलुकको अर्थतन्त्र थप समस्यामा फस्ने देखिएपछि आफूले गभर्नरलाई केही लचिलो मौद्रिक नीति लिन आग्रह गरेको र खुकुलो बनाइएको स्मरण गर्दै डाक्टर महतले यसले शेयर बजार समेत 1800 को बिन्दुबाट 2200 बिन्दुसम्म पुगेको बताएका छन्। तर पछिल्लो मौद्रिक नीतिले असीमित क्षेत्रहरूमा सुविधा दिँदै कर्जा लगानी र शेयर बजारलाई प्रोत्साहन गरेका कारण अर्को समस्या आउन सक्ने खतरा देखिएको उनले बताएका छन्। म अर्थमन्त्री हुँदा गभर्नर साहबले पहिला धेरै खुकुलो मौद्रिक नीति अवलम्बन गर्नुभयो, फेरि पछि धेरै टाइट गर्नुभयो, पछि अर्थतन्त्र सहज गर्न खुकुलो गर्नुभयो भनेपछि केही सहज भयो, डाक्टर महतले भने। 1800 को बिन्दुमा झरेको न्याम्से सूचक मेरै पालामा 2200 को अंकसम्म पुग्यो। अहिले अर्थमन्त्रीमा विष्णु प्रसाद पौडेल आउनु भएको छ। अर्थमन्त्रीज्यू र गभर्नर्समा ट्युनिङ मिल्छ क्यारे, उनले छेडछाड सहितको व्यङ्ग्य गरेका थिए। यसैबीच प्रतिनिधि सभा अन्तर्गत रहेको सार्वजनिक लेखा समितिको बैठकमा माओवादी केन्द्रका सांसद अमरलाल मोदी र समितिका सभापति ऋषिकेश पोखरेलबीच चर्काचर्की भएको छ। ट्र्याक लाइन डेडिकेटेड विद्युत लाइन बापत उद्योगीहरूबाट असुल गर्नुपर्ने झण्डै 22 अर्ब रूपियाँ विद्युत महसुलको विषयमा विद्युत प्राधिकरण, उद्योगी व्यवसायी र सांसदहरूबीचको छलफलको अन्त्यमा चर्काचर्की परेको हो। समितिमा विद्युत प्राधिकरण र उद्योगीहरूको समूहसँगको छलफलपछि समितिका सदस्यहरूबीच भएको छलफलको क्रममा सभापति पोखरेल र सांसद मोदीबीच विवाद भएको हो। सभापति पोखरेलले विद्युत महसुल उठाउन विद्युत प्राधिकरणको कमजोरी रहेको 2072 साल यता उद्योग कल कारखाना जोडेका ट्र्याक लाइन र डेडिकेटेड विद्युत लाइनबारे अध्ययन गर्न बनेका 5वटा समितिले प्राधिकरणसँग उद्योगमा विद्युत खपतको विवरण टीओटीमा गरेको र प्राधिकरणले दिन नसकेकाले प्राधिकरणको कमजोरी हुने बताएपछि सांसद मोदीले आक्रोश व्यक्त गरेका छन्। सांसद मोदीले समितिका सभापति सत्ता पक्षको भएकाले अहिलेको सरकार झैं उनी पनि विद्युत महसुल नतिर्ने उद्योगीको पक्षमा रहेको बताएका छन्। सांसद मोदीले एमालेबाट समिति सभापति भएका सांसद पोखरेललाई व्यवसायको पक्षमा नबोल्न चेतावनी पनि दिएका छन्। उनले अघिल्ला समितिले विद्युत महसुल असुल गर्न निर्देशन दिइसकेकाले त्यसको कार्यान्वयन गर्नुपर्ने र अदालत तथा विगतका समितिले गरेका निर्देशन तथा आदेश उल्टाउने गरी सभापतिले निर्देशन दिन लागेको भन्दै आपत्ति जनाएका छन्। काठमाडौँबाट पोखरा उडेको बुद्ध एयरको विमानमा प्राविधिक समस्या देखिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको उक्त विमानको इन्डिकेटरमा समस्याको संकेत देखिएपछि विमान चालकले काठमाडौँ फर्काएर सुरक्षित अवतरण गराएका छन्। बुद्ध एयरका अनुसार उडान नम्बर 655 विमानमा प्राविधिक समस्या आउन साथ काठमाडौँ फर्काउने निर्णय भएको थियो। पाइलट राइटरका अनुसार उक्त विमानले धवन मार्गबाट उठ्न साथ काठमाडौँ माथिको आकाशमा करिब 3 राउन्ड लगाएको थियो। पोखरा उडेको उक्त विमान प्राविधिक समस्याले पुनः काठमाडौँ अवतरण गरेको विमानस्थलका एक उच्च अधिकारीले बताएका छन्। कम्पनीले अर्को विमान मार्फत यात्रुलाई गन्तव्यमा पुर्याएको छ। तीव्र वायु चलेका कारण जनकपुर गन्तव्यको उडान समेत रद्द गर्नु परेको कम्पनीले उल्लेख गरेको छ।
सत्तारूढ दल नेकपा एमाले केन्द्रीय नेताहरूको जिम्मेवारी हेरफेर गर्दै कार्यविभाजन गरेको छ। पछिल्लो कार्यविभाजनमा एमाले सचिव रघुवीर महासेठले पार्टीमा परराष्ट्र मामिला विभागको नेतृत्व सम्हाल्ने मौका पाएका छन्। धनुषाका महासेठले परराष्ट्रको जिम्मेवारी पाएपछि धेरैले आश्चर्य व्यक्त गरेका छन्। परराष्ट्रतिर कुनै लगाव छैन, त्यस सम्बन्धी ज्ञान र अध्ययन पनि छैन, न पकड नै छ, तर उनले किन परराष्ट्र पाए? एमाले भित्रका धेरैको मनमा यो प्रश्न घुमेपछि बाहिर व्यक्त गर्न चाहिँ सकेका छैनन्। तर सचिव महासेठले परराष्ट्र विभाग आफैले रोजेर लिएका हुन्। एमाले स्रोतका अनुसार पार्टीले उनलाई प्रदेश इन्चार्ज प्रस्ताव गरेको थियो, तर त्यसमा चित्त नबुझाएका महासेठले परराष्ट्र नै चाहिने बताएका थिए। त्यसो त एमाले नेताहरूको कार्य विभाजनमा अरू अरू नेताले पनि आफ्नो चाहना अनुसार कार्यक्षेत्र रोजेका थिए। सचिव महासेठ नै यस्तो भाग्यमानी भए जसले आफूले रोजेकै विभाग पाउन सफल भएका छन्। हो, मैले आफ्नो रुचि अनुसार नै परराष्ट्र विभाग लिएको हुँ। लामो समय प्रदेशमा काम गरेका कारण त्यता नगएर परराष्ट्रमा मलाई पहिलादेखि रुचि भएर नै पार्टीको निर्णय अनुसार यो जिम्मेवारी पाएको हुँ, महासेठको भनाइरहेको छ। एमालेमा यसअघि परराष्ट्र मामिलाका जानकार रहेका राजन भट्टराई परराष्ट्र विभाग प्रमुख थिए। उनलाई अहिले एमाले बागमती प्रदेशको इन्चार्ज बनाएको छ। पटक पटक भौतिक मन्त्री भइसकेका महासेठ दुई पटक उप प्रधानमन्त्री पनि बने। महासेठ 2078मा परराष्ट्र मन्त्री बनेपछि लामो समय काम गर्न पाएनन्। छोटो समय परराष्ट्र मन्त्रीको अनुभव संघालेका पनि महासेठमा त्यसतर्फ रुचि बढ्यो। यसअघि महासेठले पार्टीको कोशी प्रदेश इन्चार्ज, मध्य प्रदेश इन्चार्ज, निर्वाचन विभाग प्रमुख, भौतिक पूर्वाधार विभाग प्रमुख जस्ता जिम्मेवारीमा रहेर काम गरिसकेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घराज सोडारीले राजीनामा दिएपछि कांग्रेस एमाले गठबन्धनलाई सरकार बनाउने बाटो खुलेको छ। शुक्रबार प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री सोडारीले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने भन्दै राजीनामा घोषणा गरेका हुन्। विश्वासको मत मेरो पक्षमा छ कि भनेर आएको हुँ, तर मेरो पक्षमा विश्वासको मत छ जस्तो देखिएन। विपक्षी दलका नेताहरूले पनि मार्ग प्रशस्त गर्न अनुरोध गर्दै आउनु भएको छ। म मार्ग प्रशस्त गर्न राजीनामाको घोषणा गर्न चाहन्छु, प्रदेशसभामा सम्बोधन गर्दै सोडारीले भनेका थिए। असार 7 गते कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति बमोजिम एमाले असार 20 गते सोडारी सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्योसँगै मुख्यमन्त्री सोडारी अल्पमतमा परेका थिए। अल्पमतमा परेको 28 दिनमा उनले राजीनामा दिएका हुन्। यसअघि सोडारीले बजेट शून्यता सुन नदिने शर्तमा मार्ग प्रशस्त गर्न चाहेका थिए। सरकार अल्पमतमा परेपछि बजेट पास नहुँदा सुदूरपश्चिम सरकार राजनीतिक संकट साथै आर्थिक संकटमा फसेको थियो। यद्यपि प्रदेश प्रमुख र अर्थमन्त्री समेत एमालेबाट भएको तथा बजेट सबै दलको साझा विषय भएकाले सहमति जुट्ने आशा सोडारीले अल्पमतमा पर्दा समेत आफ्नो सरकारलाई लम्बाउँदै आएका थिए। यस विषयमा प्रदेश प्रमुख नजिर मिहा र एमालेका नेताहरूसँग मुख्यमन्त्री सोडारीले पटक पटक छलफल गरेका थिए, तर उनको प्रस्ताव मान्न एमाले तयार भएन। अनन्त सोडारी राजीनामा दिने निष्कर्षमा पुगे। यसैबीचमा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरिएको छ। प्रदेश प्रमुख नाजिर मिहाले आइतबारसम्मको समय दिएर सुदूरपश्चिमको मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका हुन्। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीले प्रदेश प्रमुख नाजिर मिहालाई राजीनामा पत्र बुझाएका थिए। त्यस लगत्तै प्रदेश प्रमुख मिहाले आइतबार बेलुका 5 बजे भित्र मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका छन्। मुख्यमन्त्री कार्यालयका प्रवक्ता दीर्घराज भट्टले जारी गरेको विज्ञप्तिमा भनिएको छ, माननीय प्रदेश प्रमुख नाजिर मिहाज्यू समक्ष माननीय मुख्यमन्त्री श्री दीर्घ बहादुर सोडारीज्यूले मिति 2081 4 महिना 18 गते नेपालको संविधानको धारा 159 को उपधारा 1 खण्ड क बमोजिम सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएकाले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम सुदूरपश्चिम प्रदेशको प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गर्नका लागि 2081 4 महिना 20 गते आइतबार बेलुका 5 बजे भित्र दावी पेश गर्न आह्वान गरिएको छ, विज्ञप्तिमा भनिएको छ। कक्षा 12 को ग्रेड वृद्धि आगामी भदौ 25 र 26 गते हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले पूरक परीक्षाको लागि आवेदन फारम भर्न आह्वान गरेको छ। बोर्डले 2080 सालको कक्षा 12 को नतिजा शुक्रबार सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको नतिजा अनुसार 52.91% विद्यार्थी ग्रेड उत्तीर्ण भएका छन्। दुई विषयमा एएनजी नन ग्रेड आएका विद्यार्थीहरूले मौका परीक्षामा सहभागिता जनाउन पाउने बोर्डले जनाएको छ। सैद्धान्तिक तर्फ न्यूनतम डी वा सो भन्दा माथिल्लो ग्रेड आएका वा दुई विषयमा अनुपस्थित भएका विद्यार्थीले परीक्षामा सहभागिता जनाउन पाउनेछन्। परीक्षा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन हुनेछ। 1,87,021 विद्यार्थीको नतिजा एएनजी आएको छ। तीमध्ये दुई विषयमा एएनजी ल्याउने विद्यार्थीको संख्या 1,27,707 रहेको छ। उनीहरूले मौका परीक्षा दिन पाउनेछन्। उद्योगी व्यवसायीहरूले डेडिकेटेड र ट्र्याक लाइन बक्यौता रकमको प्रमाण बिना विद्युत प्राधिकरणले दुःख दिने काम गरेको गुनासो गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै उद्योगी व्यवसायीहरूले समितिसँग यस्तो गुनासो गरेका हुन्। उनीहरूले प्राधिकरणले उद्योगहरूले विद्युत प्रयोग गरेको टीओटी मिटर सहितको प्रमाण दिए रकम तिर्न तयार रहेको बताए। उद्योगी व्यवसायीले विद्युत प्राधिकरणले हचुवाको भरमा प्रिमियम सहित बिल काटेको आरोप लगाएका छन्। उनीहरूले प्राधिकरणसँग टीओडी मिटरको प्रमाण हुँदाहुँदै पनि लुकाएको समितिलाई जानकारी गराए। उनीहरूले कानूनमै प्राधिकरणले टीओटी मिटरको प्रमाणको लागि रेकर्ड राख्नुपर्ने व्यवस्था रहेको बताएका छन्। समितिमा बोल्दै उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकाले प्राधिकरणले प्रमाण दिए सबै महसुल तिर्न तयार रहेको पनि बताएका छन्। उनले विद्युत महसुल तोक्ने अधिकार विद्युत प्राधिकरणलाई नभएको भन्दै अधिकार विपरीत उद्योगीहरूलाई बक्यौता रकम उठाउन खोजिएको बताएका छन्। उनले ट्र्याक लाइन 2076 साउनदेखि लागू भएको भन्दै प्रमाण महसुल तिर्न तयार रहेको बताएका छन्। उनले उद्योगहरूले विद्युत प्रयोग गरेको प्राधिकरणसँग टीओटी मिटरको प्रमाण हुँदाहुँदै पनि लुकाएको उल्लेख गरेका छन्। उनले प्राधिकरणले विद्युत महसुल प्रस्ताव गर्दा 24 घण्टा निरन्तर निर्बाध रूपमा विद्युत दिनको लागि प्रिमियम रेट तय गरेको पनि बताएका छन्। नेपाल बार एसोसिएसनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान संशोधनको माग गर्दै ज्ञापन पत्र बुझाएको छ। बार अध्यक्ष गोपाल कृष्ण घिमिरेको नेतृत्वमा गएको टोलीले संविधान संशोधनको बारेमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। कानून व्यवसायीहरूको राष्ट्रिय सम्मेलनले गत जेठको पहिलो साता 38 बुँदे मागसहित काठमाडौँ घोषणापत्र जारी गरेको थियो। सम्मेलनले न्यायपालिकाको स्वतन्त्रता, संघीयता कार्यान्वयन र चुस्त सेवा प्रवाहका लागि न्यायपालिकाको पुनर्संरचना हुनुपर्ने अवधारणा अघि सारेका थिए। कांग्रेस र एमाले सत्ता साझेदारीका साथसाथै संविधान कार्यान्वयनको क्रममा देखिएका अडचनको पहिचान गरेर संविधान संशोधनको पहल गर्ने समझदारीका साथ राजनैतिक सहमति गरेका थिए। त्यसबाट उत्साहित बारको टोलीले शुक्रबार ज्ञापन पत्र बुझाएको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचार आरोपीको पक्षमा विशेष अदालतमा बयान दिएपछि दुईजना सरकारी साँची विरूद्ध पनि भ्रष्टाचारको मुद्दा दायर गरेको छ। पोखरा महानगरपालिकाका कर्मचारी सब इन्जिनियर उषा किरण रोकाए समेत भएको घुस रिश्वत लिई भ्रष्टाचार गरेको मुद्दा दायर भएको हो। सरकारी साँचीको रूपमा पेश गरिएका चितवनको कालिका नगरपालिका 6 घर भई हाल पोखरा महानगरपालिका 10 बस्ने केसरी प्रसाद तिवारी र उर्मिला पौडेलले आयोगमा अनुसन्धान अधिकृत समक्ष गरेको बयान कागजको प्रतिकूल हुने गरी बकपत्र गरेको अख्तियारको दावी छ। अख्तियारका अनुसार तिवारी र पौडेलले कास्की जिल्लाको पोखरा महानगरपालिका 10 मा निर्माण भएको घरको सम्पन्न प्रमाणपत्र प्राप्त गर्न शिवप्रसाद बराल, उषा किरण रोकया, सुरज कुमार समेतलाई 3,50,000 रूपियाँ घुस रिश्वत रकम दिएको अनुसन्धानको क्रममा पुष्टि भएको थियो। अख्तियारले उनीहरू विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। साँचीको रूपमा अदालत पेश भएका उनीहरूले भ्रष्टाचारको आरोप लागेको व्यक्तिको पक्षमा बयान दिएपछि उल्टै मुद्दा दायर भएको हो। जनमत पार्टीका अध्यक्ष सीके राउतले पशुपति कोटीहोममा महायज्ञले देशमा आध्यात्मिक चेतनाको लहर ल्याएको बताएका छन्। पशुपति क्षेत्र काठमाडौँमा कोटीहोम नेपाल महायज्ञ तथा 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 जारी छ। उक्त महायज्ञमा सहभागी भएका नेता राउतले यस्तो टिप्पणी गरेका हुन्। मानव सेवा फाउन्डेसन नेपाल लगायतका संस्थाद्वारा आयोजना गरिएको कोटीहोम महायज्ञ गत साउन 1 गतेबाट शुरू भएको थियो।
महायज्ञ आगामी साउन 32 गतेसम्म जारी रहनेछ। अनाथ तथा आधारभूत आवश्यकताबाट वञ्चित बालबालिकाहरूलाई निशुल्क रूपमा घाँस, बाँस, कपास, स्वास्थ्य र शिक्षा प्रदान गर्दै आइरहेको नेपालकै नमुना मामा घर अनाथालय आश्रम ललितपुर र बेसहारा पीड़ित दुखी गरिब र आधारभूत आवश्यकताबाट वञ्चित ज्येष्ठ नागरिकहरूलाई निशुल्क रूपमा घाँस, बाँस, कपास र स्वास्थ्य प्रदान गर्दै आइरहेको छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन निर्माणसँगै राष्ट्र शान्ति, विश्व कल्याण एवं गौ रक्षार्थ महायज्ञ आयोजना गरिएको बताइएको छ। काठमाडौँको सिनामंगल स्थित एक गेस्ट हाउसमा युवा र युवती मृत फेला परेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीले बाजुराको त्रिवेणी नगरपालिका 4 का 23 वर्षीय भरत बहादुर सार्की र सोही ठाउँकी वर्ष 19 बीसकी करिश्मा सार्की मृत अवस्थामा भेटिएको जानकारी दिएका छन्। महानगरपालिका 9 स्थित शान्ता कार्कीले सञ्चालन गरेको होटल झरना गेस्ट हाउसको कोठा नम्बर 402 मा उनीहरू यही साउन 15 गतेदेखि बस्दै आएका थिए। होटलका कर्मचारीले खाना खाने नखाने निदो गर्नका लागि कोठामा जाँदा ढोका नखोलेपछि प्रहरीलाई खबर गरेका थिए। उक्त खबरपछि प्रहरी घटनास्थलमा पुगेको र ढोका खोली हेर्दा दुवैजना मृत फेला परेको बताइएको छ। अधिकारीका अनुसार महिला घाँटी काटिएको अवस्थामा मृत फेला परेको र पुरुष पंखामा झुन्डिएको अवस्थामा मृत भेटिएका हुन्। उक्त घटनामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको सामाखुसी र पुतली सड़कमा रहेको स्माइल लाइन डेन्टल क्लिनिकका सञ्चालकले ठगी धन्दा चलाएको आरोप छ। डेन्टल क्लिनिक लमजुङ घर भएर काठमाडौँ बस्ने सुशील गौतम र उनका छोराहरू सुरेश र साजनले चलाएका हुन्। क्लिनिकमा आएका ग्राहकसँग रकम ठगेर सुशीलका छोरा सुरेश गौतम फरार भएका छन्। उनी विरूद्ध प्रहरी वृत्त मालीगाउँमा 5वटा बैंकिङ कसुरको मुद्दा दर्ता भएको छ। 5 जनाले पीड़ितहरूले उनी विरूद्ध करिब 1 करोड़ रकम ठगेको कसुरमा जाहेरी दर्ता गराएका हुन्। काठमाडौँ महानगरपालिका 26 सामाखुशीमा उनीहरूले करिब 5 वर्षदेखि दन्त उपचार क्लिनिक चलाएका छन्। क्लिनिकको आवरणमा रकम लिएर प्रहार भएका गौतमलाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जे जारी गरेको छ। सुरेन्द्र राज श्रेष्ठको जाहेरीले सुरेश विरूद्ध 2080 असार 6 मा, गणेश बहादुर गुरुङले जाहेरीले 2079 फागुन 26 मा र मनोहरी शर्माको जाहेरीले 2080 असोज 2 मा उनलाई पक्राउ गर्न अदालतले अनुमति दिएको छ। अदालतको अनुमतिसँगै उनी प्रहार हुन्। गौतम परिवारले क्लिनिकमा आएका बिरामी र उनीहरूका आफन्तसँग सापटी लिएर रकम फिर्ता नगरेको पीड़ितहरू बताउँछन्। जिल्ला प्रहरी परिषद काठमाडौँको रेकर्ड अनुसार सुरेशले 80 लाख रकम फिर्ता नगरेर फरार भएका छन्। प्रहरीले उनको खोजी गरिरहेको छ। टर्कीले सामाजिक सञ्जाल प्लेटफर्म इन्स्टाग्राममाथि प्रतिबन्ध लगाएको छ। टर्कीको दूरसञ्चार प्राधिकरणले इन्स्टाग्राममाथि रोक लगाएको रोटर्सले जनाएको छ। प्रतिबन्धको कारण र कहिलेसम्मलाई भन्ने बारेमा खुल्लाइएको छैन। टर्कीका राष्ट्रपतिका संचार प्रमुख अतुलको पोस्टमाथि अमेरिकी कम्पनी मेटाद्वारा सञ्चालित इन्स्टाग्रामले सेन्सरसिप गरेपछि प्रतिबन्ध लगाएको हुन सक्ने रोटर्सको खबरमा उल्लेख छ। अतुलले हामासका राजनीतिक ब्युरो प्रमुख इस्माइल हानियाप्रति श्रद्धाञ्जली दिएका पोस्टहरू इन्स्टाग्रामले रोकेको बताइएको छ। टर्कीका राष्ट्रपति रेचेप तपाए एर्दोयानसँग हानियाको निकट सम्बन्ध रहेको र अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। टर्कीमा 5 करोड़ भन्दा बढी इन्स्टाग्राम प्रयोगकर्ता रहेको बताइएको छ। भारतमा मनसुनी वर्षाले निम्ताएको आकस्मिक बाढ़ीले 13 जनाको मृत्यु भएको अधिकारीले बताएका छन्। अधिकारीहरूले देहरादून क्षेत्रमा बाढ़ीमा फँसेका सयौं तीर्थयात्रीहरूको हेलिकप्टरको माध्यमबाट उद्धार गरिएको बताएका छन्। अस्वाभाविक जलवायु परिवर्तनले मनसुनको समस्यामा विपदका घटनाहरू बढ्दै गइरहेको विज्ञहरूले बताएका छन्। बाढ़ीका कारण उत्तरी राज्य उत्तराखण्डमा 13 जनाको मृत्यु भएको विपद व्यवस्थापन अधिकारी विनोद कुमार सुमनले बताएका छन्। हिन्दू धर्मावलम्बीहरूको लोकप्रिय तीर्थयात्रा केदारनाथ मन्दिरमा यात्रा गर्ने क्रममा रहेका करिब 700 जना तीर्थयात्रीहरू बाढ़ीबाट प्रभावित भएपछि हेलिकप्टरबाट उद्धार गरिएको स्थानीय अधिकारीहरूले बताएका छन्। प्रभावित तीर्थयात्रीलाई सुरक्षित यात्रा गर्नका लागि हेलिकप्टर प्रयोग गरिएको सुमनले बताएका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।